हेलो, गुड मर्निङ अनि नमस्कार छ सबैजनालाई। सेवा। आज चाहिँ हाम्रो यो सन्देश ब्रोको ढलान हुँदैछ यहाँ। हेलो।
हेलो। आज फाइनली ढलान हुनेवाला छ हाम्रो चाहिँ।
हाम्रो सन्देश ब्रोकोमा चाहिँ आज ढलान गरिदिँदैछु मैले। अरू के के हो? अरू के के हुन्छ?
अरू खै
पदम दाइ पनि आउँदै हुनुहुन्छ।
डन्डी सन्डी मिलाएर बाँधेन रहेछ होइन?
डन्डी अलिकति बाङ्गो टेढो बाँधेको भइहाल्यो, ठिक छ। यतिकोलाई साह्रै नराम्रो पनि भन्नु मिल्दैन। कभर ब्लक पुगेर हिँड्छ, कभर ब्लक मगाउँदैछौँ। पार्टीहरू कता गयो सबै? यता कता वनभोज कार्यक्रम भइरह होला। फेरि चस्मा नलगाऊ है, पदम दाईको अगाडि लाज हुन्छ है। फेरि के गर्न थालेछ यिनीहरू भन्ला फेरि।
देखाइदिउँ न उता पदम दाई।
पदम दाई चाहिँ आउँदै हुनुहुन्छ। हेलो हेलो दाई, हेलो हेलो
हेलो।
पदम दाई आइपुग्नु भयो। यहाँको मेन ठेकदार हुनुहुन्छ उहाँ चाहिँ।
पदम दाई चाहिँ।
पदम दाई चाहिँ यहाँको मेन ठेकदार हुनुहुन्छ। त्यस्तै गरी सन्देश ब्रदर यहाँ वाल प्लास्टरको ठेकदार हुनुहुन्छ भने।
होइन, म त पेटीमा झऱ्यो। पेटीमा होइन म।
मेनै हो, वाल प्लास्टरको मेनै हुनुहुन्छ। मेरो चाहिँ विशेष गरी यो डन्डी बान्ने, फर्मा ठोक्ने म चाहिँ। आज हाम्रो वनभोज चाहिँ तयार हुँदैछ होइन?
तयार हुन्छ।
नाम के छ तपाईँको?
मेरो नाम गजेन्द्र।
गजेन्द्र?
गजेन्द्र कुशवाहा।
सुतुवाल?
कुशवाहा।
कुशवाहा। र आज हाम्रो ढलानको चाहिँ पार्टी पाक्दैछ होइन? च्यामासिङको ढलानमा चाहिँ आज साउजीको तर्फबाट मासु कुक तपाईँ होइन? कति वर्ष भयो तपाईँले यसरी पकाउन थाल्नु भएको?
म त पकाउँदैन है, चिया खाउने मान्छे हो। आफ्नै बनाउने खाने।
आफ्नै घरको बनाए जस्तो बनाउनु भएको। आज टेस्टी हुन्छ होइन त? जहिले मासु ढलानमा जहिले मासु हुन्छ तपाईँहरूलाई, अनि वाक्क लाग्दैन मासु खाँदा खाँदा?
अब साउजीले त्यही मासु किनेर ल्याएर दिन्छ त।
आज यो वरिपरिको गाउँको मान्छेले भात नखाने भयो नि त, मासुको बास्ना आएको आएको गर्छ, भात नरुच्ने भयो नि त। भात चाहिँ पाकिसक्यो?
भात पाकिसक्यो।
अनि खाजामा के छ फेरि? मासु खाजामा पनि?
खाजामा चिसो।
चिसो? ए, भनिसक्यो साउजीले अघि नै?
साउजीले आफै दिन्छ।
साउजीले आफै दिनुहुन्छ? ज्ञानी हुनुहुन्छ यहाँको साउजी होइन? धेरै मजाको हुनुहुन्छ है। भरे बेलुका युट्युबमा भिडियो आउँछ, हेर्नु हुने होला नि होइन?
ल।
हेर्नु ल।
हुन्छ ल।
त्यो उता केटाहरूको दुई तिनवटाकोमा हालिदिएको छु, त्यहाँबाट सर्च गरेर ट्याक्क हेर्नु ल।
ल ल ल, तपाईँ आफ्नो त्यो आइडी लेखेर दिनु न पेपरमा।
ल, सबैबाट कतिजना, थुप्रैजना, 12-15 जना छ होइन?
लाइक कमेन्ट सेयर सबै गरिदिन्छु हामी।
हो।
हाम्रो मामा त खुद उहाँ त स्टार हुनुहुन्छ।
हो?
उहाँको भिडियो हेर्नु न।
टिकटकमै?
टिकटक।
भाइहरूले चाहिँ हिजो कभर ब्लक पुग्ने गरी राखेन छ। ल, भाँचिएको रहेछ यार यो त। साहुको रुमतिर खाना खान जाँदै है, अहिले चाहिँ यहीँ पार्टीहरूसँग अघि पकाएको खाना मिठो पाराले खाउँला भनेको साहुजी मान्दै नमान्नु भएर चाहिँ हामी साहुजीकोतिर खाना खान जाँदैछौँ। सन्देश ब्रो र म, दाईहरू अगाडि अगाडि जानुभएको छ। पर पुग्नु भएछ। हो, हुन्छ ल।
हँ? फरक?
के सम्झिँदै खान्छ होला, अड्काइहाल्छ नि।
के पो, मैले त बुझिनँ। अब पठाउँछु म, के पो भनेको? फरक पो।
केटाहरूलाई यो जति भने पनि यार, यो चाहिँ साह्रै भएन यार। केटा हो, हेर है तिमीहरू यो भिडियोमा हेर, यो जहिले क्र्याङ्क गर्ने बेलामा यहाँ गिटी राखेर क्र्याङ्क गर है भन्यो, तिमीहरू जहिले डाइरेक्ट गर्छौ। अब यो अहिले गर्दा हामी चाहिँ साहुजीकोबाट खाना खाएर आएर अब धमाधम ढलान सुरु हुँदैछ।
देऊ सक्छ त कसैलाई सक्दैन नि फेरि पारा।
सिमेन्ट हाले छैन। 2 घन्टामा त फिनिस हुन्छ क्या हो? अनि छिटो गएछ त बिम त हर 15 मिनट यति गयो भनेपछि 15 दुना 30, आधी घन्टा, ए बिम घन्टा, बिमै 1.5 घन्टा त लाग्छ।
कति घन्टा लाग्छ?
3 घन्टा यहाँ मजाले चर्का छ पानी, बादल त छैन, के पानी पर्नु।
त्यहाँ मान्छे त होइन,
मान्छे त भय म्याटर लगाउनु।
अहिले त मिल्छ भने होइन, बिम हालिन्जेल चाहिँ, बिम हालिन्जेल हाल्नु, पेल्ने बेलामा आउँछ।
अलिक गाह्रो हुन्छ कि
मैले भर्खर उसलाई एकछिन त्यहाँनिर बोडेमा काम परेर पठाएँ क्या, आइहाल्छ त्यो बोडे पुग्यो।
त्यो टाइपिङ फाल्न चाहिँ चाहिन्थ्यो क्या दाइ, टाइपिङको लागि चाहिँ।
त्यसको लागि चाहिँ नत्र यता हाल्दै गरौँ न त, त्यो टाइपमा हाल्ने बेलामा म बोलाइदिइसक्छु, आइसक्छ ऊ, बोडे पुगेर फर्किहाल्ने, धेरै बेर लाग्दैन।
यो भरिङको यति भाग छोडेर यता हालिदिउँ न होइन,
ल ल ल, अनि उताबाट स्ल्याब हाल्दै आयो नि भयो कि पहिला भर्याङ हालिदिने।
भरिङ हाल्नु पऱ्यो।
मान्छे भएको भए हालिदिनु हुन्छ मान्छे।
मङ्गललाई बोलाउन त एकछिन। यो टाइपिङ हाल्नु थियो होइन, टाइपिङ पनि यता एकछिनको काम छ त हाल्नु।
यस्तो धराप्टेकाहरू छ भनेदेखि चाहिँ तारले बाँध्नुपर्छ क्या भाइहरू। यसलाई यसरी तारले बाँधेपछि अनि च्यातिँदैन, नत्र त च्यातेर जान पनि सक्छ। यस्तो सानो सानो कुराले गर्दाखेरि ठुलो क्षति हुनसक्छ भरे। यो भर्याङ लम्मै झऱ्यो भनेदेखि त फेरि अनि बिजोगै हुन्छ त। यो सानो सानो कुरामा ख्याल गर्नुपर्छ। डाङ डाङ डुङडुङ पार्ने, डुङडुङ पार्ने, हिँडिहाल्ने गर्नु हुँदैन। यो छ यो लाइन सबै, यो लाइनको मालदामहरू, यो मालदामहरू सबै कसले ठोकेको उतापट्टिको उनी बिमै समातेको थिएन। कसलाई ठोक्न लाउँछौ हेर्दा पनि नहेरिकन मजाले हेरेर लाउनुपर्छ त। यो राइजरमा यो राइजर ठोकेको ठाउँमा यस्तो यो डन्डी हालेर उचाली बस्नुपर्छ, नत्र त्यहाँ टेक्दिएपछि डाउन हुन्छ। यो खाम खुम एकै ठाउँ थुपारेर आयो। यस्तो कुराहरू अलिक मजाले हेर्ने गर भाइ हो, लाज हुन्छ हाम्रो भिडियोमा। काटेको थिएँ यो एकछिन यहाँबाट यता नहालौँ ल, यहाँ तान्दैकै रहन्छ ल। कस्तो केटाहरू रहेछ यार। पछि तल्लो तल्लोमा पनि यो तानेको थिएन, फाटेको थियो, यहाँ पनि तानै हानेको रहेछ। भने एक ठाउँमा काटेको तार बाहिर गयो। ओ दाजु त्यो बाहिर गयो, उसलाई कराउनै बाहिर गयो, त्यो साइडभन्दा बाहिर पोख्यो क्या माल। हो मेन ठेकेदार भर्खर निस्क्यो एकछिन बिदा मागेर। यिनीहरूको पनि 10तिर हुन्छ क्या, यिनीहरूको पनि 10तिर हुन्छ। हाम्रो 7 दिने हुन्छ, यिनीहरूको झन् 1 दिने हुन्छ। अनि त्यहाँबाट हजुर 9को बिम हो दाजु।
9को बिम होइन, 9को बिम होइन, किन ठुलो भाइब्रेटर मगाएको त?
होइन अस्ति अलिअलि हर्ने गाउँमा आयो, यसबाट दबाइदिएको
आउनु भनेर बोलाएको।
यही नै लाउनुपर्छ क्या अहिले यही लाउँछ। को हो? ए माल धेरै पोख्यो, यो के बर्बाद पर्छ त। हो कन्फर्म हो नि हो। अब कति घन्टामा ढलान सिधेला यो स्ल्याब?
यो स्ल्याब 3 घन्टा।
र यतापट्टि निस्केर उतापट्टि हल्लिन्छ के हो भनेपछि चाहिँ अब सन्देश ब्रोको भनाइअनुसारले चाहिँ लगभग 3 घन्टामा, 3 घन्टा यो मान्छेले फौला बोलेछ। म पत्याउने नि कस्तो ल। अब चाहिँ 1 देखि 1.5 घन्टामा सिद्धिनु पर्ने मेरो अनुमानमा चाहिँ। के भनेको के बोलेको यार, माल अलिक साह्रै किलो बनायो यार यो मान्छे, खतम रड्डी यार। बिममा यार, बिममा अलिक सुक्खा भनेर भन्नु कराउनु क्या यहाँनिर यार, गिलो भएको सुक्खा भएको यस्तो गिलो भएपछि तुरुरु तल माल जति धारा धारा गइरहेछ। अनि स्ल्याब सुरु हो अब।
स्ल्याब हो।
ल बिम चाहिँ फाइनल भएर स्ल्याब सुरु हुन थालेछ होइन। अब 1-1.5 घन्टामा चाहिँ लगभग कम्प्लिटै हुन्छ ल। फेरि स्ल्याब त वात वात आउँछ नि त मेलो, दुई गाडामा यहाँ वात्तै आइहाल्यो। ए करेन्ट लाग्छ है साथी हो। त्यस्तै गरी आज चाहिँ हाम्रो लगभग बिम सकिएको देखिसक्नुभयो होला। अब स्ल्याब 1-1.5 घन्टामा सकिन्छ। आज चाहिँ अब भाइहरू अन्त साइडमा नयाँ साइड सुरु गर्न गएको भएर टेका सेका हेर्ने जिम्मा पनि मेरै छ। टेका हेर्ने खै केटाहरूले अलिकति बिजोग बिजोग काम गरेर गएछ। मैले टेका हेर्ने भनेकोले आपतै पार्दैछ केटाहरूले। त्यस्तो आधी पो भइसकेछ त होइन, टेका रुङ्नुपर्छ कि यहाँ आधी भइसकेछ। के भयो भाइ, मेरो डुबेन त? हो हो रहेछ। यसरी पेलेको मैले पनि फर्स्ट टाइम देखेको, सिकिसकेको रहेछ। यता मेलोतिर चाहिँ उ गर्ने, उता बसेर यता उल्टो पेल्नु।
खास उसले यो नल।
त्यस्तै गरी आज चाहिँ आजको ढलानको चाहिँ हामी अन्तिम चरणतिर छौँ र भिडियोको पनि अन्तिम चरणतिरै छौँ भन्नु पर्यो है। अहिले चाहिँ म चाहिँ यहाँ हाम्रो दाइ हुनुहुन्छ सुम्निमा पारुहाङ कन्स्ट्रक्सन एन्ड सप्लाइसबाट, सप्लाइसको चाहिँ उहाँ कन्स्ट्रक्सनको चाहिँ चेयरम्यान हुनुहुन्छ। अनि यो काम पनि उहाँकै हो। यो चाहिँ यसको यहाँ हाम्रो यो साइडको चाहिँ यो सटरिङ अनि स्टिल फिक्चर सम्बन्धीको चाहिँ सर्भिस मैले गरेको थिएँ। अनि हाम्रो दाइलाई चाहिँ कस्तो लाग्यो मेरो सर्भिस, हाम्रो सर्भिस?
सबैभन्दा पहिला तपाईँले मलाई ठुलो बनाउनु भयो, त्यसमा धेरै धन्यवाद। म त साँच्चै भन्दा यो साइडको सबैभन्दा सानो मान्छे हो र पनि तपाईँले ठुलो पार्नुभयो, त्यसमा धेरै खुसी लाग्यो। तपाईँहरूकै साथ सपोर्ट र तपाईँहरूको सिपले म पनि यो फ्याकल्टीमा आएको हो। अनि तपाईँहरूको कामै मन परेर आएको सबैभन्दा पहिलो त। अनि मन परेको मान्छेको त पादै मिठो भन्छन्, अनि कसरी त नराम्रो त हुनै छैन नि। जहाँ इन्जिनियरले मिस्टेक गरेको लाई सुधारिएको छ, जरुरतको ठाउँमा सामान हालेको छ, जरुरत नपरेको सामान निकालेको छ, त्यो निकाल्नु र हाल्नु भनेकै सबैभन्दा ठुलो एउटा ज्ञान हो क्या, एउटा आफूसँग भएको एबिलिटी हो क्या। त्यो एबिलिटी प्रयोग गरेर जब तपाईँले जुन काम गर्नुभएको छ त्यो त सबैभन्दा राम्रो उत्तम कुरो हो नि त नि। त्योभन्दा खुसी कुरो पनि अर्को हुँदैन। र योभन्दा सबैभन्दा हामीले खोजेको, हामी एक्सपेक्टेसन गरेको कुरो यही हो। त्यसले गर्दा I am very happy, म प्राउड छु तपाईँहरूसँग, तपाईँहरूको साथ सपोर्टले म यहाँ पुगेको छु र अझै पनि आउने दिनहरूमा साथ सपोर्ट पाऊँ, हामी सँगै उठौँ, जिन्दगी बनाऊँ, कसैलाई एक किसिमको सरल र सहज तरिकाले घर बनाउने वातावरण बनाऊँ। कम्पिटिसनको जमाना छ, अरूभन्दा एकदम कम प्राइसमा बेस्ट क्वालिटी दिएर हामीले घर बनाऊँ ताकि सबैतिर हाम्रो मात्रै घर छाओस्। ओके, जय।
त्यस्तै गरी दाइले चाहिँ दया गरेर अर्थात् माया गरेर के गरेर हो होइन, सुम्निमा पारुहाङ कन्स्ट्रक्सन एन्ड सप्लाइजमा चाहिँ मलाई पनि मेम्बरसिपमा राख्नुभएको छ। म पनि यसमा मेम्बरसिप छु होइन। अनि उहाँले पनि हाम्रो कामकै अब निकै प्रशंसा चाहिँ गर्नुभयो होइन। हामीले पनि कोसिस त गरेको हो है, अब त्यस्तो उहाँले भन्नुभएको जति नै त अलि भएन होला, तर सक्दो हामीले पनि राम्रै कोसिस चाहिँ गरेका थियौँ। अनि आजको ढलान चाहिँ दाइलाई चाहिँ एकदम बेस्टै लाग्यो भन्नुभयो। तपाईँहरूलाई कस्तो लाग्यो है हेरेर कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। अनि हामी फेरि अब यस्तै नेक्स्ट भिडियो बनाउँदैछौँ है, कस्तो के के को बन्दै गर्छ हेर्दै जानुहोला। जतिजनाले पनि हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट, अहिले मेरो तर्फबाट अनि हाम्रो तर्फबाट पनि होइन। त्यस्तै गरी अब हजुरहरूको पनि त्यस्तो केही छ, घर बनाउनु पर्ने छ होइन, बिगार्नु पर्ने छ, भत्काउनु पर्ने छ, तोड्नु फोड्नु पर्ने छ, सुम्निमा पारुहाङ कन्स्ट्रक्सन एन्ड सप्लायर्सलाई सम्झिनु होला। म नम्बर पनि तल राखिरहेको हुन्छु, तर त्यस्तो विधि अब अहिले त हाम्रो भ्यू जाँदैन होइन, त्यही पनि पछिको लागि भए पनि म कोसिस गरिरहेको छु। यति भन्दै हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ। बाई।
जाँदा जाँदै हाम्रो प्रकाश युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गर्नुहोला, लाइक गर्नुहोला। तपाईँको साथ सपोर्ट भनेकै सब्सक्राइब, सेयर अनि भ्युज हो। तपाईँले एक भ्यूले, एक सेयरले, एक ट्यापले कतै हाम्रो पनि जिन्दगीमा राम्रो हुने हो, अरू सामु पुग्न सजिलो हुन्छ होला।
हजुर
त्यसले गर्दा please like, share and comment.
Subscribe.
है।